हामीले सञ्चालन गर्दै आएको होटल सरोवरमा पनि तोडफोड, लुटपाट अनि आगजनी गरियो। पाहुनाहरू 120 पाहुना हुनुहुन्थ्यो होटलमा, 140 जना कर्मचारी थिए। एकैचोटि थाहा नभइकन आउँदाखेरि त्यहाँ केओस भयो। अब भर्खरै गेस्टले मेल पनि गर्नुभएको थियो रिसेन्टली, 50 लाखभन्दा बढीको सामान ड्यामेज भएको छ गेस्टको मात्रै, होटेलको त धन्न धन्न अर्बमै पुग्न लाग्यो। आफूले आफूलाई नै भन्नु पर्यो भनेर आफू मैले चाहिँ लेख्छु अनि लेखेको थिएँ, म त्यही कुरा चाहिँ भन्न चाहन्छु। देशमा प्रथम महिला प्रधानमन्त्री चुनिनु भएको छ, यो निकै गौरवको कुरा हो। म आशा गर्छु कि जेनजी साथीहरूको आन्दोलनको मर्मलाई बुझेर उहाँले देशमा शान्ति सुरक्षा कायम गर्नुहुन्छ, देशलाई सही दिशातर्फ पनि लैजानुहुन्छ। म आशा गर्छु कि देशमा उद्यम गर्ने वातावरण उहाँले बनाउनुहुन्छ र हामीलाई पनि न्याय मिल्नेछ। युवाहरूको आक्रोश जायज थियो, भ्रष्टाचार र बेथिति निकै बढेको पनि थियो, तर शान्तिपूर्ण आन्दोलन जरुरी थियो। युवाहरूको ज्यान गुम्नु अत्यन्तै दुःखद कुरा भयो, तर युवाहरूको नाममा जुन अराजकता र तोडफोड अनि आगजनी भयो त्यो पनि निकै पीडादायी भयो। म यस आन्दोलनमा शहादत प्राप्त गर्नुभएका युवाप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। म यसपालि भएको अराजकतामा पनि शहादत प्राप्त गर्नुभएको आम नागरिकहरूप्रति पनि हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तै गरी राज्यका संरचना, executive body, legislative body, judiciary body ध्वस्त भए, व्यवसायहरू आगजनी भए, तोडफोड भए, लुटपाट भए, त्यसको पनि म भर्त्सना गर्न चाहन्छु। यसै सन्दर्भमा भदौ 24मा हामीले सञ्चालन गर्दै आएको होटल सरोवरमा पनि तोडफोड, लुटपाट अनि आगजनी गरियो। जेनजीको नाममा केही अराजक समूहहरूले होटलमा आए, उनीहरू नियोजित ढङ्गमा आएको देखिन्छ। उनीहरूसँग हात हतियार थियो, उनीहरूले के गर्ने कसो गर्ने उनीहरूलाई प्रश्न थियो। उनीहरू आएर सुरुमै लुटपाट गरे, होटलको क्यासहरू सबै लुटपाट गरे, स्टोर लुटपाट गरे अनि आगजनी गरे। उनीहरूलाई थाहा थियो फायर एक्सटिङ्ग्विसर कहाँ हुन्छ भनेर, फायर होज कहाँ हुन्छ भनेर। उनीहरूलाई पहिला ड्यामेज गरे अनि त्यसपछि हरेक तल्लामा मतितेलको यो मिनरल वाटर, यस्तै मिनरल वाटरमा मतितेल भरेर हरेक फ्लोरमा रुममा चाहिँ उनीहरूले फाले। अब गेस्टहरू, पाहुनाहरू 120 पाहुना हुनुहुन्थ्यो होटलमा, 140 जना कर्मचारी थिए। एकैचोटि थाहा नभइकन आउँदाखेरि त्यहाँ केओस भयो। गेस्टहरूको सामान पनि लुटपाट भयो, कर्मचारीको सामान पनि लुटपाट भयो, होटलको सामान त लुटपाट भयो नै। अब भर्खरै गेस्टले मेल पनि गर्नुभएको थियो रिसेन्टली, 50 लाखभन्दा बढीको सामान ड्यामेज भएको छ गेस्टको मात्रै, होटलको त धन्न धन्न अर्बमै पुग्न लाग्यो। यो अवस्थामा अब गेस्टहरूलाई पनि न्याय कसले दिने त? म अझै पनि सोध्छु, मैले यसको निष्कर्ष पाइरहेको छैन। हामीलाई पनि न्याय कसले दिने त? त्यसको पनि निष्कर्ष मैले अझै पनि पाउन सकेको छैन। यो हिंसात्मक गतिविधिले हामीलाई मात्र होइन, अन्य व्यवसायीहरूलाई पनि क्षति पुर्यायो। यस्ता अन्यायहरू भविष्यमा अरूलाई पर्न नदिन हामी सबै सजग हुनुपर्छ।
र नयाँ सरकारले न्यायपूर्ण र सुरक्षित समाजको स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो विश्वयुद्धको ताका एकजना पादरी पास्टर निमोलियरले भनेका थिए, पहिले उनीहरू समाजवादीको लागि आए, म समाजवादी थिइनँ, म चुप्प लागेर बसेँ। त्यसपछि उनी ट्रेड युनियन नेताहरूको लागि आए, म ट्रेड युनियनको नेता पनि थिएन, म चुप्प लागेर बसेँ। त्यसपछि उनीहरू यहुदीहरूको लागि आए, म यहुदी थिएन, फेरि म चुप लागेर बसेँ। चौथो पटक उनीहरू मलाई लिन आए, मसँग बोल्ने, मेरो निम्ति बोल्ने कोही पनि मानिस थिएनन्। अब यो अवस्थामा, यो ललेसनेसमा रातभरि होटेल चलिरहँदा, सुरक्षा निकायहरू नआउँदा, हामी लाचार र अराजक एउटा समाजमा बसिरहेको बेलामा आगामी दिनमा यस्तो हुन्छ कि हुँदैन भन्ने मलाई ठुलो डर लाग्छ। व्यवसाय गर्न गाह्रो कुरा हो। मैले चीन र अमेरिकामा व्यवसाय बिजनेस नै पढ्ने अवसर पाएको थिएँ। त्यहाँ पनि गाह्रो मान्थे व्यवसाय गर्न, तर हाम्रो जस्तो देशको वातावरणमा अझ गाह्रो हुन्छ। यसमै पनि रिस्क लिएर केही गरौँ भन्ने एउटा सोचले इमोसनसँग आधारित भएर हामीले लगानी गरिन्छ। कतिपय केसमा अलिकति क्यापासिटी छ, अलिकति जग्गाहरू पनि छ, जुन समयअनुसार भाउ बढेको हुनाले हामीलाई फाइदा पनि भयो। त्यसलाई सिड मनीको रूपमा गर्दा र भारी ऋण लिएर हामीले व्यवसाय गर्दा हामीले नगरे अरू कसले गर्ने भनेर आफ्नै ठाउँमा थाहा हुँदै हुँदै इमोसनसँग गरेर गर्दाखेरि यस्तो अवस्था आउँदाखेरि सायद भवन जलेको भन्दा पनि व्यवसाय गर्ने सोच नै जलाउन पो खोजियो कि भन्ने एउटा सोच चाहिँ म कहिले कहिले लिन्छु। हामीले विदेशी लगानीलाई भित्र्याउनुको सट्टा के स्वदेशी लगानीकर्तालाई नै निरुत्साहित त गर्दै छैनौँ? त्यो चाहिँ पनि मैले कहिले कहिले सोच्छु र यो ठुलो प्रश्न हाम्रो समाजमा पनि छ। चाइना र अमेरिकामा अध्ययन गर्दा हामीलाई सिकाइन्थ्यो कि विकासको सुरुवात इकोनोमिक इन्क्लुसिभनेसबाट हुन्छ, उत्पादकत्व बढाएर रोजगारी सिर्जना गरेर हुन्छ।